देशभित्रै उच्च शिक्षा हासिल गर्ने अवसर हुँदाहुँदै पनि विश्वविद्यालयहरूमा बढेको विकृतिका कारण वर्षेनी 1 लाख भन्दा धेरै विद्यार्थी विदेशिने गरेका छन्। नेपालमा सङ्घीय कानुन अनुसार स्थापना भएका 14 विश्वविद्यालयमध्ये 12वटाले उच्च शिक्षाको अध्ययन अध्यापन गराउँछन्। यी विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा 6 लाख हाराहारी विद्यार्थी भर्ना भएका छन्, तर नियमित क्याम्पस आउनेको सङ्ख्या निकै कम छ। शैक्षिक संस्थामा भएका विकृतिका कारण विदेशिने तथा देशभित्रै भर्ना भएका विद्यार्थी पनि नियमित अध्ययनमा नआउने अवस्था किन आएको छ, कसैले गम्भीर अध्ययन गरेको छैन। उच्च शिक्षा सुधारका लागि आएका योजनाबद्ध कार्यक्रमलाई राजनीतिक दल, शिक्षक, विद्यार्थी र कर्मचारीको अप्राज्ञिक गतिविधिले विश्वविद्यालयहरूलाई सङ्कटतर्फ धकेलेको हो। अर्कोतर्फ राजनीतिक हस्तक्षेपकै कारण विश्वविद्यालयमा डिन, रेक्टर मात्र होइनन्, शिक्षक र कर्मचारी समेत नियुक्त हुन सकेका छैनन्। यी सबैको नियामक निकाय विश्वविद्यालय अनुदान आयोगको 31औं वार्षिक उत्सवको अवसरमा पनि यही विषय उठान भएको छ।
उच्च शिक्षा कसरी लैजाने भन्ने कुरा नै राज्यको नीति स्पष्ट चाहिँ रूपमा चाहिँ भएको देखिँदैन। विभिन्न किसिमको जुन अराजक प्रवृत्तिहरू छ नि, र त्यो पनि एउटा चाहिँ समस्या चाहिँ देखिएको चाहिँ।
अहिले विश्वविद्यालयहरूमा राजनीतिक छ, राजनीतिकले थिलथिलो नै भएको स्थिति छ। अब हामी विभिन्न उसमा छलफल गर्छौँ, विभिन्न प्लेटफर्ममा हामीले छलफल गरिरहेछौँ। गर्दाखेरि चाहिँ अब दलहरूबाट पनि उहाँहरू हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा त गर्नुहुन्छ, तथापि केही कुराहरू चाहिँ फेरि त्यहाँ राजनीतिक चाहिँ समाप्त नै चाहिँ भइसकेको छैन।
यसैगरी नियामक निकायलाई व्यवस्था गरी योजना र नक्साङ्कन बिना सङ्घ वा प्रदेश सरकारले विश्वविद्यालयहरू थप गर्दै जाँदा पनि उच्च शिक्षामा समस्या निम्तिएको हो।
उच्च शिक्षाको क्षेत्रमा प्रयोग भएका नवीनतम विधि र प्रविधिहरूको बारेमा उच्च शिक्षामा कार्यरत शिक्षक तथा कर्मचारीलाई, अध्ययनरत विद्यार्थीहरूलाई अभ्यस्त गराउन चुनौतीपूर्ण रहेको छ। विश्वविद्यालयमा गैर प्राज्ञिक गतिविधिहरू बारम्बार हुने गरेको यस प्रकारको गतिविधिलाई न्यूनीकरण गरी उच्च शिक्षामा सुशासन र उत्कृष्ट व्यवस्थापनको वातावरण सुनिश्चित गर्नु चुनौती देखिएको छ।
विश्वविद्यालयहरूमा बढेको विकृति रोक्न सङ्घीय शिक्षा मन्त्रालयले पनि सकेको छैन।
हामी कहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अहिलेसम्म म आइसकेपछि मैले के महसुस गरेँ भन्दा उच्च शिक्षाका लागि पनि सम्पर्क मन्त्रालय, त्यसो भएपछि सङ्घीय मन्त्रालयको काम भनेको अनुगमन, मापदण्ड निर्माण गर्ने र निर्देशन भन्दा पनि अनुरोध गर्ने ठाउँमा पुग्यो। उच्च शिक्षाको कुरा गर्दा हरेक विश्वविद्यालयको आफ्नो कानुन छ, आफ्नो ऐन छ, विश्वविद्यालय जहिले पनि स्वायत्त हुन्छ भन्ने हामी त्यो मान्यताका साथ अगाडि बढ्छौँ।
शिक्षा नागरिकको अधिकार हो। उसले जहाँ आफूले भनेको जस्तो वातावरणमा चाहेको शिक्षा लिन पाउँछ त्यहीँ जान्छ। त्यसकारण विद्यार्थी विदेश पलायन भए भनेर गुनासो गर्नुभन्दा पनि देशभित्रका शैक्षिक संस्थालाई बलियो बनाएर अध्ययनको वातावरण दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।